Hi-Fi Entertainment, complete entertaining.
नमस्कार दर्शकवृन्द, हाई फाइभ इन्टरटेनमेन्टको प्रस्तुति कार्यक्रम सेलिब्रेटीको अर्को भागमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सेलिब्रेटी हाई फाइभ इन्टरटेनमेन्टको अफिसियल युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र साथै छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला। कार्यक्रम सेलिब्रेटीमा हामीले नेपाली गीत सङ्गीत, कलाकारिता र चलचित्र क्षेत्रका पुराना तथा नयाँ सफल र सङ्घर्षरत कलाकारहरूलाई निम्त्याएर विशेष विषयमा रमाइलो कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, हामी नेपाली कला संस्कृतिका धनी छौँ। हाम्रा आफ्नै परम्परा, रीतिथिति र संस्कृतिहरू छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्म भेगीय मौलिकता र जातीय संस्कृतिहरू अनेकौँ छन्। स्वदेश तथा विदेशमा फिजिएर बसेका सबै नेपालीहरूलाई गीत सङ्गीतले एउटै मियोमा बाँधेर राखेको छ। नेपालका पूर्व, मध्य, पश्चिम क्षेत्रका संस्कृतिहरू जस्तै मध्यपश्चिम र सुदूरपश्चिमको एउटा पहिचान बोकेको संस्कृति हो देउडा संस्कृति। यो देउडा संस्कृति मध्यपश्चिम र सुदूरपश्चिमका केही जिल्लाहरूमा केही समय पहिलेसम्म खुम्चिएर रहेको थियो। तर सामाजिक सञ्जाल र प्रविधिको विकास सँगसँगै आज नेपालका सबै भेगहरूमा मात्र होइन, देश तथा विदेशका नेपालीहरू माझमा पनि देउडा संस्कृतिले एउटा छुट्टै पहिचान छोड्न सफल भएको छ। विभिन्न क्षेत्रका कलाकारहरू दर्शक र श्रोतालाई आफूतिर आकर्षित गर्न सफल देउडा संस्कृति र यही देउडा क्षेत्रका एकजना सफल गायक जो वर्षौँदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ, जसको सुमधुर आवाजले यो बाटो कहाँ जाने होला, सुनभन्दा महँगो, झल्क हिमाल, फुल्की रानी, चल गोविंदे पाइला मिला देउडा खेलौँ जस्ता सुमधुर सुमधुर गीतहरूलाई सजाएको छ। ती गायक आज हामीसँग हाम्रो कार्यक्रममा हुनुहुन्छ देउडा तथा लोक गायक सुरेश शाही। आउनुहोस्, उहाँलाई सेलिब्रेटि कार्यक्रममा स्वागत गरौँ। सुरेशजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, एकदम धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु हजुर।
व्यस्तता कतिको छ अहिले?
व्यस्तता त व्यस्तै भनौँ, काठमाडौँमा अलिकति केही न केही मान्छे व्यस्तै हुन्छन्, त्यही बिचमा म पनि अलिकति
दूरदराज मध्यपश्चिम र सुदूरपश्चिमको संस्कृतिको प्रतिनिधित्व गर्दै तपाईँ त्यहाँदेखि यहाँ राजधानीसम्म एउटा पहिचान बनाउन सफल हुनुभएको छ। यो गीत सङ्गीत क्षेत्रको तपाईँको अविस्मरणीय यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ?
हो। त्यो तपाईँले भन्नु खोज्नुभएको कुरा मैले बुझेँ र मलाई लाग्छ त्यो दूर दराज अहिले पनि दूर दराजै छ, विडम्बना हो, तर त्यो धेरै कुराको खानी भएको ठाउँ, त्यही बिचमा एउटा खानी हाम्रो यो देउडा संस्कृतिको पनि हो, देउडा गीतहरूको खानी पनि हो। त्यही भएर त्यहाँबाटको यात्रा काठमाडौँसम्म अहिलेसम्मको यात्रा पक्कै पनि सहज त थिएन। कठिनाइका बावजुद पनि हामी ढिलो चाँडो सकि नसकी यही क्षेत्रमा लागिरहेछौँ।
तपाईँले प्रतिनिधित्व गर्ने क्षेत्र मध्यपश्चिम, सुदूरपश्चिम, देउडा संस्कृति, त्यो क्षेत्रमा एउटा पुरानो परम्परा के छ भन्दा, जस्तो बाहुन जातिहरूले जजमानी पुरोत्याई मात्रै गर्नुपर्ने, पूजाआजा मात्रै गर्नुपर्ने, क्षत्रियहरूले राजकाजै चलाउनु पर्ने अथवा नौकरी मात्रै गर्नुपर्ने र यो मनोरञ्जन गीत सङ्गीतको क्षेत्रमा लाग्नु हुँदैन, गाइने बजाउने काम गर्नु हुँदैन भन्ने पुरानो परम्परा र एउटा सोच रहिआएको छ। तपाईँ त्यो क्षेत्रबाट प्रतिनिधित्व गरेर यहाँसम्म एउटा पहिचान बनाउन सफल हुनुभयो। तपाईँको परिवारबाट कुनै बन्देज भएन तपाईँलाई? त्यस्तो कुनै अप्ठ्यारो आइपरेन?
मेरो बुवा पनि गायक हुनुहुन्थ्यो, गायक भइसक्थ्यो, अहिले त स्वर्गवास भइसक्यो बुवाको। त्यो भएर पनि मलाई खासै त्यस्तो समस्या आएन। तर इभन अहिले पनि हाम्रो समाजमा त्यो चाहिँ छ,
समाजमा अहिले पनि ओहो ठकुरीहरूले पनि गीत गाउँछन् भनेर सुन्नुपर्ने अवस्था छ है,
त्यो गीत गाउने काम हाम्रो होइन भन्ने कन्सेप्ट, गीत अरूले गाइदिनु पर्ने, हामीले सुनिदिनु पर्ने टाइपको छ, मनोरञ्जन लिनुपर्ने भन्ने छ।
सुन्नुपर्ने, मनोरञ्जन लिनुपर्ने होइन?
बिल्कुल त्यो होइन। समय कहाँबाट कहाँ पुगिसक्यो अनि हामी आफूभित्र भएको कला देखाउनलाई किन त्यो ठुलो
बुवा पनि गायक हुनुहुन्थ्यो, यही साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो, पक्कै पनि तपाईँमा त्यसको केही प्रभाव त पर्यो होला। तर पनि तपाईँको यो साङ्गीतिक क्षेत्रमा प्रवेश कसरी भयो?
छोरा यो क्षेत्रमा नलागोस् त्यो चाहना थियो। किनभने अघि भनेको एउटा त त्यो पनि भयो। दोस्रो कुरा उहाँ पनि आफू बुवा त्यो के अरे 40, 45, 48 सालतिर रेडियो नेपालमा 18-20 वटा गीतहरू छन्। त्यतिखेरका अधिराज्यव्यापी लोकगीत प्रतियोगिता रेडियो नेपालले गर्थ्यो। त्यो बेलामा चाहिँ बुवाका थुप्रै गीतहरू उत्कृष्ट भएका पनि थिए। र त्यति गर्दा गर्दै पनि बुवालाई यो क्षेत्र सेक्युर्ड क्षेत्र छैन, यो क्षेत्रमा लागेपछि एउटा भुल्छन् मान्छे होइन, यो क्षेत्रमा लागेपछि छोड्न पनि यो प्यासनको जस्तो के एकदमै त्यो भएर बुवाले कहिल्यै पनि तेरो हातमा मैले हार्मोनियम देख्न नपरोस् भन्ने भनाइ थियो। तैपनि त्यसका बावजुद पनि मैले अब मनमा भएको कुरा कहाँ जान्छ र, किन भन्दा म पढाइमा राम्रो थिएँ त्यतिखेर। त्यो ताका हामीले एसएलसी गर्ने बेलामा चाहिँ कर्णालीबाट फर्स्ट डिभिजन पास गर्ने एकदम कम हुनुहुन्थ्यो, निल हुन्थ्यो धेरै विद्यालयहरू। अनि मैले पनि फर्स्ट डिभिजन पास गर्दाखेरि यो मान्छे अरू फिल्डमा लाग्नुपर्छ, डक्टर, इन्जिनियर, पाइलट त्यो टाइपको थियो। तर अब भित्री कुरा कहाँ जान्छ र होइन। अनि त्यही उसले गर्दा पछि म चाहिँ सुरुमा सिएमए पढ्न गएँ टिकापुर। अनि त्यता भुलाइदियो भने त सब्जेक्ट पनि बढी हुन्छ, टाइम पनि हुँदैन, यतै अल्झिन्छ, यही क्षेत्रमा उसको इन्ट्रेस्ट बसोस्, यही क्षेत्रमा लागोस्, त्यो बिर्सोस् भन्ने तरिकाको थियो। अनि त्यो हुँदाहुँदै पनि मेरो मनमा चाहिँ अब यो सिएमए पास गरिदिन्छु घरका लागि, त्यसपछि फेरि म यो क्षेत्रमा आउँछु भन्ने नै थियो। अनि सिएमए पास गरेँ गर्न पनि त्यस्तै, र 6 महिना जति जब पनि गरेँ मैले त्यही क्षेत्रको। तर मनको प्यास तिर्खा लागेपछि त चाहिन्छ नि त पानी, पानी त खोज्छ नि त।
धाउनु पर्यो
अब त्यही भएर अनि म नेपालगञ्ज आएँ। यो म अब इन्टरमिडिएट पढ्छु भने त्यो बहाना गरेर नेपालगञ्ज आएँ। नेपालगञ्ज आइसकेपछि इन्टरमिडिएट गरेँ, तर नेपालगञ्जमा राम्रो त्यो बेलामा चाहिँ सङ्गीत सिक्ने सिकाउने ठाउँहरू केही कतै भेटिएन।
थिएन।
त्यहाँबाट साथीहरूले सजेस्ट गर्थे, म गाउँथेँ पनि, कलेजमा भागहरू लिन्थेँ, स्कुलदेखि नै गाउने त्यो भाग लिने अनि त्यो रुचि भएपछि अलिअलि म गर्थेँ। त्यही भएर साथीहरूले के भन्थ्यो कि काठमाडौँ जानुपर्छ त जस्तो मान्छेले, कि इन्डियाको त इलाहाबादतिर हुन्छ त्यहीँ जानुहोस्। अब मलाई चाहिँ इन्डिया कसरी जानु त, म राम्रोसँग हिन्दी पनि बोल्न आउने, त्यहाँको वातावरणै थाहा छैन, कालीकोटबाट झरे आयो एकजना केटो, त्यहाँभन्दा त बरु नेपाली नै बोलीचाली होला, हाम्रो राजधानी पनि हो, तर महँगो छ भन्ने डर थियो, अब कसरी टिक्ने होला। अब त्यो साथीभाइ साथी सर्कलहरूले फेरि घरबाट सपोर्ट हुन्न थाहा छ मलाई, घरबाट चाहिँ अब त्यहाँ गएपछि बिग्रिन्छ भन्ने छ। उच्च शिक्षाको नाउँमा आउन चाहिँ आउने हो, तर मैले सिएमए पनि पास गरिसकेका भएर घरको जेठोबाटो छोरो, यसले जिम्मेवारी लिनुपर्छ, बरु 3-4 लाख रुपियाँ लगानी गरेर मेडिकल खोल्नुपर्छ अनि जब गर्नुपर्छ भन्ने थियो। मलाई गाह्रो गाह्रो थियो, तैपनि अब इच्छा भएपछि उपाय त हुँदो रहेछ, आइयो।
काठमाडौँ आइयो, गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गरेर भए पनि एउटा नाम र पहिचान बनाइयो। पहिलो गीत कुन थियो सम्झना छ तपाईँलाई?
मैले पहिलो गीत चाहिँ न्याउली रुँदै भन ठाडी भाका हो।
ठाडी भाका।
रेडियो नेपालको त्यो ठुलो स्टुडियोबाट मैले स्वर परीक्षण पनि त्यही गीतबाट पास गरेँ।
रेडियो नेपालमा चाहिँ पहिले पहिले के थियो भन्दाखेरि गायक हुनका लागि, गीत सङ्गीत क्षेत्रमा आउनका लागि स्वर परीक्षा दिनै पर्ने, त्यो परीक्षामा उत्तीर्ण भएपछि मात्रै गायकको एउटा दर्जा पाउने गरिन्थ्यो।
हो, एकदम हो,
तपाईँले त्यो परीक्षा पास गर्नुभयो। र आज कस्तो भइदियो भन्दाखेरि घरैपछि स्टुडियोहरू छन्, सिकेर ज्ञान भएको मान्छे होस् अथवा नभएको मान्छे होस्, गीत सङ्गीतमा आएर गायक गायिका हुन पाइयो। अनि रेडियो नेपालमा तपाईँले त्यो गुनगुनाउनु भएको ठाडी भाका कुन थियो? आज हाम्रो दर्शक श्रोतालाई गुनगुनाएर सुनाउन सक्छौँ?
एकदमै यहाँहरूको माया ममताले हामी बाँचेका छौँ, यहाँहरूलाई अवश्य सुनाउँछौँ। न्याउली रुँदै वन म रुँदै दुनियाँ सामु भन्ने ठाडी भाका थियो, म त्यो अलिकति गुनगुनाउन कोसिस गर्छु है त। न्याउली रुँदै वन म रुँदै दुनियाँ सामु, न्याउली रुँदै वन म रुँदै दुनियाँ सामु, किन रुन्छै मन रोया को सुन्दिने कोही नै, किन रुन्छै मन रोया को सुन्दिने कोही नै। कठैदैन भन्ने गरिन्छ यसो।
कठैदैन। देउडामा यो ठाडी भाका भयो, अरू कुन कुन भाका हुन्छन्?
देउडामा चाहिँ मान्छेले देउडा भनेको पैताला मिलाउने, त्यही खेल लाउने गीतलाई देउडा भन्ने बुझी त्यो एउटा भाष्य जस्तो बनाएको छ। देउडा वास्तवमा त्यो होइन, लोकगीतको एउटा पाठ हो, एउटा सागर हो जस्तो लाग्छ मलाई। देउडामा धेरै किसिमका गीतहरू छन्। मैले कार्यक्रम भलासुकाले चलाउने सिलसिलामा ती कुराहरू केही अलिकति भए पनि बुझ्ने मौका पाएको थिएँ। र देउडामा चाहिँ केलाई भन्ने त देउडा, अहिले त पछिल्लो समयमा अलिकति त्यो तोडमोड गरेर आएका फ्युजन फ्लेभर मात्र दिएका देउडाहरू पनि छन्।
फ्युजन।
भलै त्यो पनि ठिक छ, त्यत्तिकै त्यो भित्र लुक्नुभन्दा देउडा कसले बुझ्दिने, रिसर्च कसले गर्ने? अहिलेको जेनेरेसनलाई त रिसर्च गर्ने त फुर्सदै छैन। यसो कोठे भाका अथवा कहीँ केही सिलसिलामा आएको कतै ठ्याक्कै एक लाइन सुनियो भने गीत बनिदिन्छ। रिसर्च कसले गर्ने, त्यसको भाव, त्यो वास्तविकता के थियो, त्यो गीतहरू अहिले पनि गाउँघरतिर गयो भने बुढा पुरानाहरूले चाहिँ यस्तो पुरानो भाकाहरू जस्तो नेउली भाकाहरू, हुड्क्यौली भाकाहरू, छलिया भाकाहरू, धमारहरू, होरीमा छुट्टै किसिमका गीतहरू गाइने गरिन्छ। अनि मागल, झोडा, चुट्किला कति छन् ठाडी भाकाका प्रकारै कति छन्, कति छन्, आफ्नो आफ्नै तरिका। बिटमा पनि ठाडी भाका छन्, अक्सर गरेर ठाडी भाकामा बिट प्रयोग भएको हुँदैन। अब अथाह संस्कृतिको एउटा सागरै छ, त्योबाट हामीले कति लिन सक्छौँ भन्ने मात्रै हो। तर यहाँ चाहिँ भाष्य के बनाइएको छ भने देउडा त यही नै हो, रिसर्च गरेर मैले भेटाएको भन्ने छ, तर देउडाको वास्तविकता चाहिँ त्यो होइन, त्यतिले पुग्दैन, देउडालाई न्याय हुँदैन। देउडाभित्र लुकेका छिपेका अहिलेसम्म नसुनिएका कति छन् कति छन्।
आज देउडा सबैलाई मन परेर हुनसक्छ। जुनसुकै भेगका कलाकारहरू र जुनसुकै जनताका गीत गाउने गायक गायिकाहरूले पनि देउडालाई चाहिँ सम्मिश्रण गरेर आफ्ना रचनाहरू, आफ्ना गीतहरू बजारमा ल्याउने गरेका छन्। भन्न त हामी भन्छौँ गीत सङ्गीतको कुनै सीमा हुँदैन, परिधि हुँदैन। त्यसमा पनि नेपाली गीत सङ्गीतको बजार यति सानो छ। अझ मध्यपश्चिम र सुदूरपश्चिममा मात्र रहेको देउडाको त झनै सानो बजार छ। तपाईँ त्यो क्षेत्रबाट प्रतिनिधित्व गरेर यसरी यहाँसम्म यतिका वर्षसम्म पहिचान बनाएर यही क्षेत्रमा लागिरहनु भएको छ। तपाईँको जीविकोपार्जन यसबाट भइरहेको छ त?
अब यहाँ चाहिँ देउडालाई मात्र अलग राख्न हुँदैन। अरू यो टोटल म्युजिक इन्डस्ट्री कस्तो छ, नेपाली म्युजिकको बजार के छ, सबैलाई छर्लङ्ग छ। नेपाली म्युजिकमा लागेका कलाकर्मीहरू को इन्कम के छ, सबैले छर्लङ्ग छ। तर अब त्यसमा चाहिँ देउडा पनि हाम्रो त्यही हो जस्तो लाग्छ। मेरो भनाइ के छ भने 100 जना यो क्षेत्रमा लाग्नु भएको छ भने 5 जना राम्रो तरिकाले बाँच्न सक्नु भएको छ भने त्यसलाई यो सङ्गीत त बाँचिरहेछन् भन्ने कि यो सङ्गीतमा केही पनि छैन भन्ने, केही पनि छैन भने 5 जना कसरी बाँचे, अनि छ भनौँ भने 5 जना बाँचेर हुन्छ, अरू 95 जनाको हालत के छ त्यो कसले बुझ्दैन। कुरा यहाँनिर छ जीविकोपार्जन। र अर्को कुरा यो क्षेत्रमा हिजो अस्ति त भाष्य नै के बनाएको थियो भने म गायक हो, ए तपाईँ गाउनुहुन्छ भनेपछि अरू के गर्नुहुन्छ, भाष्य नै थियो, किन भन्दा गाएर त बाँचिन्न भन्ने भाष्य थियो। र पछिल्लो समयमा यो गुगलाइजले अलिकति आशा देखाएको थियो, आकाशको फल आँखातरी मर, तैपनि थोपा थोपा मिलेर पनि अलिकति बाँच्ने साहस बढाएको मात्रै छ जस्तो लाग्छ मलाई। अब अहिले केही पछिल्लो समयका राम्रै भाइ बहिनीले राम्रै किसिमको गरे जस्तो लाग्छ। त्यो विशुद्ध गीत सङ्गीत हो या त्यहाँ चाहिँ उही तपाईँ अरू के गर्नुहुन्छ भनेका कुराहरू, म त आफ्नो हिसाबले म चाहिँ गीत गाउँछु, अरू के गर्छु भन्दा मेरो आफ्नो होला नि त। म कलेजतिर पढाउने होला, अथवा कुनै अरू अन्य व्यापारमा पनि संलग्न होला, ती कुराहरू अलग छन्। तर मलाई लाग्छ मेरो हकमा चाहिँ अहिलेसम्म चाहिँ गीत सङ्गीतबाट म बाँचेको पालिएको सबै कुराहरू गीत सङ्गीतबाट मात्रै होइन, म अन्य केही कुराहरूबाट बाँचेको पालिएको छु र गीत सङ्गीतबाट पनि पछिल्लो समयमा र हिजो अस्ति पनि ठिकठिकै काठमाडौँ दैनिक जीविकोपार्जन गर्न सकिन्छ काठमाडौँमा।
दैनिक जीविकोपार्जनमा गीत सङ्गीत क्षेत्रले पनि अलिकति केही भूमिका निभाएको छ।
हो हो निभाएको छ। तर काठमाडौँमा बसेर म लग्जरियस लाइफ बिताउँछु भने त्यो छैन, तर पनि बाँच्न सकिन्छ। बाँच्नु नै ठुलो कुरा हो, लानु केही छैन।
नेपाली गीत सङ्गीत सुन्ने र मन पराउने सबै दर्शक र श्रोताहरूका माझमा नेपाली लोक र देउडा यो गायनमा सुरेश शाही एउटा फरक पहिचान छ, सबैको बिचमा यो नाम चाहिँ परिचित छ। तपाईँलाई नेपाली गीत सङ्गीत क्षेत्रका अन्य जनराहरू लोक र देउडा बाहेक अरू कुनै जनराको गीत गाउने रहर जागेन?
होइन, गाएको छु मैले, अरू गीतहरू पनि गाएको छु, थुप्रो गाएको छु, तर आफ्नोपन आफूलाई पनि माया लाग्छ, त्यो पनले पनि हामीलाई माया गर्दो रहेछ जस्तो भएको छ मेरो हकमा चाहिँ।
सङ्ख्या याद छ? यकिन गरेर भन्न सक्नुहुन्छ हाराहारी कति जति गीत गाउनुभयो, देउडा कति जति गाउनुभयो, लोकगीत कति जति गाउनुभयो र अन्य जनराका कति जति गीत गाउनुभयो?
ठ्याक्कै सङ्ख्या त अब होलसेलमा अब सबै टिप्ने पहिला जमानै थिएन, कोही काहीँ मेरो त क्यासेटमै कति गाएँ, त्यो क्यासेटका कुन कुनामा 6वटा 7वटा क्यासेट हुन्थ्यो, त्यो बिचमा एउटा हुन्थ्यो, कुन क्यासेटमा के भयो त्यो भन्दा पनि धन्न धन्न 400को हाराहारीमा मैले गीत गाएँ होला जस्तो लाग्छ मलाई चाहिँ।
सबै सर्जकलाई आफ्ना सिर्जनाहरू अति नै प्यारो लाग्छन्। हाराहारी 400 गीतहरू गाइसक्दा तपाईँ आफैलाई आफूले गाएको सबैभन्दा मनपर्ने गीत कुनै छ?
ठ्याक्कै यही मनपर्ने भन्ने हुँदैन, श्रोता दर्शकलाई के मन पर्यो त्यसमा चाहिँ चित्त बुझाउनुपर्छ आफूले चाहिँ। आफूलाई त मन परे अर्कै हुन्छ, फेरि गीत सङ्गीतमा त्यस्तो हुन्छ। मलाई सबैलाई त्यस्तै हो कि मलाई मात्र त्यस्तो हो? यो असाध्यै आफूलाई भित्रबाट गाउँदादेखि लिएर बनाउँदादेखि लिएर खुसी भइरहेको कुराहरू कहिलेकाहीँ श्रोता दर्शकलाई चित्त बुझ्दैन र त भ्यू जाँदैन होला, र त त्यो चल्दैन होला, होइन? अनि यो ठिक ठिक एभरेजमा छ भने कहिलेकाहीँ हो सरर चल्दै जस्तो लाग्छ। तर तीमध्ये केही गीतहरू आफूलाई पनि मन परेका गीतहरू हुन्छन्, कति केही गीतहरू।
होइन, यतिका गीतहरूमा अहिले भन्नु भने तपाईँको भनाइबाट पनि सबै उही दर्जामा छन्, एउटै ओहदामा छन्, सबै प्यारो छन् भन्ने मैले कुरा बुझेँ। तर पनि दर्शक श्रोतालाई सुनाउँ सुनाउँ लाग्ने आफ्नो मनभित्र यो चाहिँ है अलिकति मेरा यतिका धेरै सिर्जनामध्ये मेरो मन चसक्क छोएको यसैले छ, सुनाइहालौँ न भन्ने त्यस्तो कुनै छैन? यदि छ भने सुनाउँ कि भन्ने मेरो विचार हो कि
नानी चसक्क भन्ने कुरो जस्तो अब त्यसरी भन्दा पनि मैले केही महिना अगाडि एउटा फुलकी रानी बनाएको थिएँ। त्यो देवीलाल न्यौपाने हुनुहुन्छ समाजसेवी गीतकार, उहाँका शब्दमा चाहिँ फुलकी रानी हामीले बजारमा फालेका थियौँ। त्यो पनि असाध्यै राम्रो गीत लागेको थियो मलाई चाहिँ।
सुनाउन त दर्शकलाई, दर्शक श्रोतालाई एकचोटि सुनाइदिउँ यो कुरा।
यो बाटो कहाँ जाने रहेछ हे देउडी फगालैको, हे यो बाटो कहाँ जाने रहेछ हे देउडी फगालैको, हे मै बाडुली लाउने कोही, हे बेली छ कालैको, बेली छ कालैको, बेली छ कालैको। त्यो सँगै अर्को छ यही गीतको फुलकी रानीको। जुनमा पनि खोट लगाउने थोरै ठाउँ हुन्छ, जुनमा पनि खोट लगाउने थोरै ठाउँ हुन्छ, तिमी बाहेक यो धरतीमा खोट नहुने कुन छ, फुलकी रानी हौ, फुलकी रानी हौ, ए रानी हौ, स्वर्गमा अप्सरा राम्री धरती तिमी छौ, स्वर्गमा अप्सरा राम्री धरती तिमी छौ। यो गीत असाध्यै मन परेको।
साह्रै राम्रा सुमधुर सिर्जनाहरू रचना गर्न र पस्किनका लागि अथवा आत्मामा त्यो कला आउनका लागि सुन्दर स्थानहरूले पनि पक्कै प्रभाव पार्छ होला। तपाईँ मध्यपश्चिमको कालीकोट जस्तो त्यस्तो सुन्दर जिल्लाबाट यो क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल हुनुहुन्छ, त्यो क्षेत्रीयता र भेगीयताले पनि तपाईँमा केही प्रभाव पारेको हो त?
पार्छ नि। गीत सङ्गीत भनेको त यही समाजभित्र रहेका प्रकृतिसँगका सामिप्यताका कुराहरू अनि कुनै पनि अब शृङ्गारिक कुराहरू होइन, आफूलाई मनपर्ने कुराहरू भएपछि गीत सङ्गीत भित्रैबाट फुरेर आउँछ। त्यसरी आएका गीतहरू मजाले सबैका लागि हुन्छन्। गीत सङ्गीत भनेको मैले जबरजस्ती मेरो कुराहरू दर्शक श्रोताहरूलाई लाद्ने होइन, उहाँहरूकै चिज टिपेर बरु त्यसलाई चाहिँ यसो केही गोडमेल गरेर उहाँहरूलाई फेरि फर्काउने हो। र अहिले चाहिँ मान्छेहरूले चाहिँ जबरजस्ती मैले अब मेरो चिज दिउँ भने जस्तो लाग्छ, त्यो होइन। त्यही चिज हो, त्यहीलाई अलिकति अर्को ढङ्गले पस्किने कुराहरू बेग्लै कुरा हुन्, तर जनजनकै कुराहरू पस्किने हो हामीले पनि।
यदि मैले सुरेश शाहीलाई गीत सङ्गीत, जागिर अथवा दाम यी तीन मध्ये कुनै एक रोज्नुहोस् भन्यो भने तपाईँले के रोज्नुहुन्छ?
गीत सङ्गीत, जागिर, दाम।
र दाम। किन गीत सङ्गीतमा तपाईँ लाग्नु भएको छ, नाम छँदैछ। गीत सङ्गीतसँगै भएर नै सुरेश शाही लोकगायक, देउडा गायक, कलाकार भनेर पहिचान भइसक्यो हैन। अब गीत सङ्गीत अथवा जागिर अथवा दाम,
जागिर पहिला खाइसकेँ है, अनि दामको भोको पनि त्यति छैन म। मलाई धेरै त्यो विलासिताका कुराहरू गरौँ लाग्दैन, बरु गीत सङ्गीतमै केही गरौँ भन्ने मान्छे म त अभियसली सङ्गीतै रोज्ने भएँ नि।
तपाईँको सङ्घर्षका बितेका पलहरू, जुन समय बितेर गयो, यदि त्यो समय मैले सुरेशजी फर्काइदिएँ भने तपाईँका त्यस्ता केही कुराहरू छन् मनमा जो मैले सच्याउन पाए हुन्थ्यो अनि त्यसलाई म सुधार गरेर अरू केही राम्रो बनाएर पस्किन्थेँ भन्ने तपाईँको मनमा त्यस्ता केही कुराहरू छन् भने भनौँ न त, सुनौँ।
अब त्यो नहुने मान्छे होइन जस्तो लाग्छ मलाई, त्यो नहुने मान्छे हुँदै हुँदैन। मान्छे जब सिक्दै आउँछ, जब निखारता हुँदै जान्छ, उसलाई पुरानो केही अभाव मैले त्यतिखेर यसो गरेँ उसो गरेँ भन्दै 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 त्यो आउँदैन, त्यो काल्पनिक कुरा भयो। यदि आइदिएको भए त सुधारिन्थ्यो नि त, होइन? केही कुराहरू छुटाएका जस्ता, छुटे जस्ता, आफ्नो ध्यान नपुगेका जस्तो, गलत बुझिएका जस्ता, गलत सङ्गत गरेका जस्ता कुराहरू त प्रत्येकको जीवनमा हुन्छ। त्यो जीवनमा त्यो कुरा त मेरो जीवनमा पनि होला नि।
पक्कै पनि। अब यहाँनिर छ नि गीत सङ्गीतकै कुरा गर्दा जस्तो अहिले पहिले पहिले के थियो भन्दाखेरि हामी काठमाडौँभन्दा पूर्व गयौँ, पूर्व क्षेत्र नम्बर 1 भन्ने चलन थियो होइन, जुन अहिले हाम्रो पूर्वाञ्चल हुँदै प्रदेश 1तिर छ। त्यसपछि हामी आयौँ काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, यो एउटा अर्कै भेग छ होइन। त्यसपछि गएर हामी यो पश्चिमाञ्चल भन्छौँ, गण्डकीतिर छुट्टै छ र मध्यपश्चिम अनि सुदूरपश्चिम अलिकति एकरूपता मिलेको जस्तो होइन, साङ्गीतिक वातावरण घुलमिल हुने खालको त्यो थियो। तर अहिले के भयो भन्दाखेरि देउडा गीतहरूलाई अन्य क्षेत्रका गीत सङ्गीतहरूमा पनि मिसाइएर होइन, एउटा फ्युजनको नाममा देउडा मिसाउने बित्तिकै गीत सङ्गीत चल्छ है भन्ने एउटा भ्रमको खेती छर्या जस्तै गरी भाषा बिगारेर पनि गीतहरू गाइएको छ। किन त्यही क्षेत्रबाट आएका कलाकारहरूले देउडा गाउनु र अन्य भेगका कलाकारले देउडा गाउनु होइन, त्यो कपी गरेर गाएको जस्तो तर भाषा बिगारे जस्तो विकृति हो कि भन्ने त्यो मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
जस्तो जति राम्रो बोले तापनि कुनै फरेनरले, युरोपियन अथवा अमेरिकनले नेपाली बोल्दा कस्तो हुन्छ, कस्तो सुनिन्छ, तर उहाँलाई त राम्रै लागेको हुन्छ, मैले नेपाली बोलेँ जस्तो लाग्छ। हाम्रो नजरबाट हेर्दाखेरि त केही न केही नपुगे जस्तो, कता के भए जस्तो, हामीलाई गिज्याए जस्तो, हेपे जस्तो हुन्छ नि त। देउडामा पनि त्यो हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो नजरमा पनि देउडा विशुद्ध त्यस्तो सरस्वतीको बास भएको ठाउँ, देवी देवताको बास भएको ठाउँ, त्यहाँको कल्चर, त्यहाँको रीतिरिवाज, चलन, गीत सङ्गीतका ती मेलोडी, बयली खेल्दा मेलोडीलाई तोडमोड बिगारेको र कसलाई चित्त दुख्दैन, चित्त दुखेर आउँछ। तर पनि अब समयको माग भनौँ अथवा अहिलेको यो ट्रेनिङ भनौँ, त्यसले गर्दा त्यस्तो भएको छ। र एक हिसाबले अब त्यो मात्रै भनेर झुन्डिरहँदा पनि हुँदैन, केही न केही त गर्नु पऱ्यो होइन। आफूले नभएर अरूले गर्छन् कसैले।
भावी पुस्तालाई अझ यस्ता किसिमका कुराहरूले बढी उहाँहरूले सशक्त बनाउने हो नि त। पछि आउने जेनेरेसनले त अझ यी कुराहरूबाट पोख्त भएर देउडालाई साँच्चीकै देउडालाई उठाएर ल्याउँदा त बल्ल मजा आउँछ नि त, होइन?
देउडा गीतहरू बजारमा थुप्रै आए र देउडा गायनमा थुप्रै अग्रज कलाकारहरू पनि हुनुहुन्छ। आज थुप्रै नयाँ पुस्ता पनि आइरहनु भएको छ। यो पक्कै पनि देउडा संस्कृतिको एउटा प्रभाव र छुट्टै पहिचान पनि हो। यही क्रममा अहिले जताततै एउटा गीत, देउडा गीत चल गोविन्दे पाइला मिला देउडा खेलौँ जताततै चर्चामा छ। यो गीतको गायक सुरेश शाही सम्भवतः धेरै दर्शक श्रोतालाई थाहा छ होला र आज यो कार्यक्रमबाट पनि कतिपय दर्शक श्रोतालाई थाहा पाउनुहुनेछ। चल गोविन्दे पाइला मिला देउडा खेलौँ यो गीत गाइसके पछिको सुरेश शाही र यो गीत गाउनुभन्दा अगाडिको सुरेश शाहीको पहिचान र परिचयमा केही भिन्नता छ?
आउनुभन्दा अगाडिको सुरेश शाही अर्को तरिकाको सुरेश शाही थियो। मैले 8 वर्ष 9 वर्ष रेडियो नेपालबाट भला सुकाली चलाएँ। एउटा कार्यक्रम प्रस्तोताका रूपमा बढी चिन्नुहुन्थ्यो। त्यही बिचमा गीतहरू, धेरै गीतहरू गाएको छु मैले, अनि गीतका माध्यमले पनि चिन्नुहुन्थ्यो। र चलगोविन्द आइसकेपछि वास्तविक गायक भनेर चिन्नुभयो। मलाई चाहिँ उहाँ त कार्यक्रम सञ्चालक हो कि गीत लेख्थेँ पनि म, अनि के हो के हो जस्तो बढी मलाई चाहिँ अवसर गरेर उहाँ चाहिँ कार्यक्रम भला सुकालीको प्रस्तोता भनेर चिन्नुहुन्थ्यो। अब चलगोविन्दले फेरि छुट्टै किसिमको हो, साँच्चीकै उहाँ त गायक हो भन्ने बनायो।
यसो गरौँ न त, सुरेश शाहीलाई गायक भनेर चिनाउने यो एउटा अमिट छाप छोडेको गीत छ चल गोविन्दे। एकचोटि हामी पनि रत्यौली खेले जस्तै पाइला चालौँ न त। ल चालौँ ल।
चालौँ, नाचौँ नाचौँ, ओके ओके। चल गोविन्दे हुन त त्यो गीतहरूभन्दा झल्क हिमाल, डाक्टर राजेन्द्र भट्ट उहाँका शब्दहरू भएको गीत सदाबहार गीतहरू बनेका छन्। त्यो लगायत त्यो झल्क हिमाल त कक्षा 5 मा सरकारी पाठ्यक्रममा पढाइ हुन्छ, टिकाफुल लिएर मैले गाएको झल्क हिमालको एक लाइन त्यहाँ देखाएको छु मैले। अनि ती सदाबहार गीत बने, जनजिब्रोका गीतहरू बनेका छन्। त्यसपछि गएर म जन्म्याएको माटो सुनभन्दा महँगो भइगयो ठाडी भाका असाध्यै रुचाइदिनु भएको, तीहरू लगायत छन्। अहिले चल गोविन्दमै सुरु गरौँ नि त, होइन?
हुन्छ, समय छ, फेरि हामी दर्शक श्रोता अरू गीतहरू पनि जाँदा जाँदै पनि गुनगुनाउँदै सुमधुर गीतहरू सुनाउँला। यतिखेर चाहिँ होइन यो कार्यक्रममा चाहिँ समय चल गोविन्देको भयो, किन जताततै चल गोविन्दकै समय चलिरहेछ भने मेरो कार्यक्रम सेलिब्रेटीमा पनि यो समय चल गोविन्देकै भयो।
हो, एकदमै चल गोविन्दे हो, चल गोविन्दको बनाउँ ल। चल गोविन्दे गाउँदाखेरि मैले चाहिँ यो गीत सुरुवातीदेखि के के गर्दै चल गोविन्दे बनाएको थियो, यो कुरा ठ्याक्क झलक आउँछ। अहिले साउथ अफ्रिकामा हुनुहुन्छ गीतकार गणेश बम, उहाँका शब्दहरू रहेका छन् यहाँ चाहिँ। अनि यसलाई हामीले सबै मिलेर फुलबुट्टा भरेर चल गोविन्दे बनायौँ। वास्तविक चल गोविन्दे बन्यो। अहिले चल गोविन्देको लाइभ भर्सन मैले अझ कति साथीभाइहरूले चाहिँ चल गोविन्दे 2 ल्याउनु पऱ्यो, 3 ल्याउनु पऱ्यो भन्नुहुन्छ, त्यतातिर मैले चाहिँ त्यही उ गर्न सकेका छैन। तर त्यही चल गोविन्देको एक किसिमको त्यो मिठास अहिलेसम्म चाहिँ मान्छेलाई झन् झन् थपिँदै थपिँदै गएको भान भएको छ। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यही मायाले गर्दा हामी यसरी बाँचेका छौँ र बोल्ने साहस आउँछ, फेरि पनि यही क्षेत्रमा केही गर्ने साहस आउँछ, होइन? र सुरु गरौँ अब चल गोविन्दे। चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ, घुँघरू बजा छम्की छमाछम। एहे चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ, घुँघरू बजा छम्की छमाछम। एहे चोखो माया पिरती लगाइदे, खेतबारी बाँझै चहिरो, पटुकी बाँधी फौडी दनादन दनादन ए दनादन दनादन ए दनादन। यसो ताली पनि बजाउँ।
ल
कलेजवाली है कलेजवाली है, घाँस काट्ने घाँसारी है कि कलेजवाली है, कलेजवाली है कलेजवाली है, घाँस काट्ने घाँसारी है कि कलेजवाली है, नम्बरी सुनवाली नम्बरी सुनवाली, सरकारी नुनवाली है कि नम्बरी सुनवाली हिरो, पटुकी बाँधी फौडी दनादन।
चल गोविंदे पाइला मिलाई देउडा खेलौँ, घुङ्ग्रू बजा छम्की छमाछम, चोखो माया पिरती लगाइदे खेतबारी बाझै छैरू, पटुकी बाँधी फौडी दनादन। यसका प्रत्येक टुक्काहरू यहाँहरूलाई एकदम कण्ठ छन्। यसको बिचको एउटा मेलोडियस भाग छ, त्यो कर्णालीको लवाजलाई थोरै मैले यसमा मिसाउन खोजेको थिएँ, त्यो झन् रिमिक्स टिप्स भएछ। जस्तो खेतबारी बाजै छ वारी बाजै पारी बाजै, खेतबारी बाजै छ वारी बाजै पारी बाजै, भन्न कि लाजै छ कैथी भनु मनका कुरा, भन्न कि लाजै छ कै खाइ भनु मनका कुरा।
साह्रै राम्रो गीत छ, यसैले दर्शक श्रोताको मनमा चल गोविन्दे चलि नै राखेको छ।
चल चलिरहेछ, बढ्दो छ, बढ्दो।
सुरेश शाहीलाई सुरेश नभनेर गोविन्दे नै भन्नुपर्ने अवस्था चाहिँ परिचय त्यहाँबाट नै बनाइदिइसक्यो।
चल गोविन्दे, हो एकदमै।
सुरेशजी, खुसी के हो जस्तो लाग्छ?
मेरो मन म सन्तुष्टि भएको बेलामा खुसी हुन्छ।
अनि कहिले मन दुखेको छ, आँसु झरेका छन्?
आँसु त नझर्ने, सायद आँसु नझरेको त मान्छे छैन होला जस्तो लाग्छ मलाई। अनि गल्ती बिना पनि त जानी नजानी अथवा थाहा भएर नभएर सानादेखि ठुला साइज फरक होला, गल्ती त हुन्छ नि मान्छेमा।
जीवन के हो जस्तो लाग्छ?
जीवन सुख र दुःखको सङ्गम हो, यो चलिरहन्छ।
कलाकारको मन कमजोर हुन्छ भन्ने सुन्छु मैले, त्यस्तो हुन्छ र तपाईँको मन कमजोर छ?
कलाकारको मन कमजोरै हुन्छ भन्ने, कमजोरदेखि हार्डसम्म सबै हुन्छ। प्रत्येक मान्छेको आफ्नो किसिमको परिकार हो त्यो। जब म कलाकार भएँ भन्दा मैले कलाकार त पछि भएको थिएँ नि त, पहिला त मैले जन्मजात सिकेका कुराहरू त मसँगै हुन्छ नि त।
मानिस जब प्रेममा पर्दछ तब ऊ साहित्यकार हुन्छ भन्ने भनाइ छ। गीत सङ्गीत पनि एउटा साहित्य नै हो। तपाईँ प्रेममा परेर कलाकार हुनुभएको त होइन नि?
म चाहिँ त्यसो परेन, तर सर्जकले यी मिलन बिछोड दुःख सुख सबै केही न केही फिल नगरिकन सिर्जना हुँदैन जस्तो लाग्छ। अब अधिकांश त्यस्ता किसिमका उसमा पनि परेरै ती आएका होला जस्तो लाग्छ, नत्र कहाँबाट आउँछ।
अघि तपाईँले झल्का हिमाल भन्ने गीतको कुरा उठाउनुभयो र यो कक्षा 5 को पाठ्यक्रममा समावेश छ भन्नुभयो। यो गीतको बारेमा हाम्रा दर्शक श्रोतालाई केही जानकारी दिँदै सुनाउने पनि हो कि?
हो, डाक्टर राजेन्द्र भट्टज्यूका शब्द र मेरो सङ्गीत र स्वर अनि गायिका र अहिले त प्राज्ञ पनि हुन्छ, टिका गायिका टिका पुन, हामी दुवैले स्वरबद्ध गरेका थियौँ। र यो पनि सदाबहार टाइपको, मेरा गीतहरूका नेचर सबै सदाबहार जस्ता बने, म त्यसमा खुसी छु। अनि त्यो आजभन्दा ठ्याक्कै त्यो 12-14 वर्ष भयो होला अगाडि गाएको गीत, त्यो सदाबहार एकै रफ्तारमा एकै तरिकाले उठिरहेछ त्यो गीत पनि। र त जनजीवनको गीत भनेर पाठ्यक्रममा समावेश भयो। झल्क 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 हिमाल, कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। म माटोका गीतमा असाध्यै रुचाउने भएर वहीँ जन्म्याको वहीँ हुर्क्याको झल्क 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 हिमाल, वहीँ जन्म्याको वहीँ हुर्क्याको झल्क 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 हिमाल, उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल कटै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
आजभोलि कलाकारहरू स्टुडियोमा रेकर्डिङ गरेर गीत बजारमा ल्याउन भन्दा पनि पुरानै गीतहरूलाई स्टेजमा गाउन बढी रुचाउँछन् र देश विदेशतिरै दौडिन्छन् आफ्नो माटो छोडेर। यस्ता धेरै कार्यक्रमहरू गर्न धेरै कलाकारहरू सधैँ विदेशको टुर लिएर महिनौसम्म बाहिर मात्र रहन्छन्। तपाईँ के छ, तपाईँ स्टेज कार्यक्रममा त्यसरी जानुहुन्न? देश विदेशको यात्रा गर्ने म रहर जागेन?
पहिला पहिला जस्तो देशभित्र र नजिकको त्यो इन्डियाका प्रोग्रामहरूमा एक एक सर गएको छु म चाहिँ। लगभग लगभग हाम्रा क्षेत्रका सबै कार्यक्रममा म गएको छु। केही जान आफूले पनि पाएको छैन, केही कुराहरू मलाई जानकारी पनि भएन, नभएसम्म गइँदैन। र मलाई अहिलेसम्म धेरैले सोध्नुहुन्छ, विदेशको किन इच्छा भएन, सबै त विदेश जान्छन्, तपाईँले किन? मलाई चाहिँ म जहिले पनि माटोकै गीत गाएर बस्ने मान्छे, म माटोकै गीत गाउन रुचाउने मान्छे, म विदेश जाउँ जस्तो त लाग्दैन। तर पनि घुम्न त सबैलाई रहर हुन्छ नि त, एकपल्ट गएर टक्क एउटा घुमेर आउँ, त्यहाँको अनुभव, त्यहाँको वातावरण, त्यहाँको त्यो रहन सहन सबै हेरेर आउँ भन्ने चाहिँ हुन्छ, तर मिलेको छैन। त्यो समयले मिलाउला।
यतिखेर भाइरल चर्चामा आएका कलाकार त्यो भाइरलै भाइरल भनेर जुन निम्तो आउँछ नि यस्ता वैदेशिक कार्यक्रममा, त्यो निम्तोबाट ओझेलमा परे त होइन, भाइरल हुनबाट बचेको त होइन सुरेश शाही।
हो, होइन, भाइरल भनेको त ज्वरोको हिसाबमा आज आएर भोलि जाने, एक महिना, एक वर्ष, दुई वर्षका कुराहरू भए। मैले त आफ्नो जीवन नै 20औँ 25औँ वर्ष, 22औँ 23औँ वर्ष त यही प्रत्यक्ष एक्टिभ यो सङ्गीत लाइनमै भएको भइसक्यो। अब मलाई चाहिँ भाइरलसँग त्यति सरोकार हुँदैन, भयो कि भएन कि के भयो कसो भयो त्यतातिर त्यति ध्यान हुँदैन। म त नयाँ सिर्जना के गरौँ कि अर्को केही गरौँ कि त्यतै बढी दिमाग चल्ने हुनाले भाइरल भयो कि भएन कि म चाहिँ चर्चित भएँ कि भइनँ कि त्यो कहिल्यै सोच्दैन म।
अब तपाईँको नि दर्शक श्रोताका लागि नयाँ योजना लगत्तै केही छ, केही तयारीमा हुनुहुन्छ?
दर्शकहरू छु केही कुराहरू जस्तो अलि पहिला मैले एउटा भजन पनि निकालेको थिएँ सुरेश शाही युट्युब च्यानलमा चाहिँ, ओल्ड कभर मिडियाबाट चल गोविन्दे झल्के हिमाल लगायतका गीतहरू त्यहाँबाट छन्, त्यो अफिसियल गीतहरू। त्यसपछि मेरो सुरेश शाही अफिसियल च्यानलबाट मैले रेकर्ड गरेका मेरा इच्छा आकाङ्क्षा भएका मेरा कर्महरू त्यो सुरेश शाही युट्युब च्यानलबाट पठाउँछु। कतिले हेरिरहनु भएको हुन्छ, अपडेट गरिरहनु भएको हुन्छ र कतिले हेर्नु भएको छैन भने आदरणीय श्रोता दर्शकहरूले एकपटक भिजिट गरिदिनु होला।
भजन पनि सुनाइदिइहालौँ न त ल। अब आज थाहा हो मलाई पनि सुरेश शाही भजन गायक पनि हुन् भन्ने, दर्शक श्रोतालाई पनि कतिलाई थाहा छैन होला।
हो हो हो।
एकचोटि भजन सुनौ र मन्त्रमुग्ध भएर बसिदिउँ कि
भजन एक खालको नाच्ने खालको अलि जोसिले भजन, शिव भजन। शिवजीले बनाएको सिरानी सिरानी, हे शिवजीले बनाएको सिरानी, पार्वतीलाई किन बिरानी, हे पार्वतीलाई किन बिरानी, मेरो धनको मालिक को हो हजुर हो, मेरो मनको मेरो धनको मालिक को हो हजुर हो, मेरो तनको मालिक को हो हजुर हो, तर मनको मालिक को हो उही पार्वती हो, मेरो मनको मालिक को हो उही पार्वती हो।
के के पाउनुभयो तपाईँले?
यो क्षेत्रमा लागेर गुमाएको भन्दा पाएको धेरै लाग्छ मलाई त।
नाम पनि पाउनुभयो, दाम पनि कमाउनुभयो, सन्तुष्टि पनि मिल्यो होइन?
सन्तुष्टि पनि पाइयो, त्योभन्दा ठुलो के खोज्नुहुन्छ र? म त खोज्दिनँ।
हुन्छ, जाँदा जाँदै दर्शक श्रोताको लागि केही गुनगुनाउन चाहनुहुन्छ? सुनाउ सुनाउ लागेको छ मनमा केही?
अब एउटा गीत त्यो ठाडी भाका, अघि एउटा ठाडी भाका गाएँ, असाध्यै रचाउनु भएको, फेरि यत्रो इन्टरभ्यू सुनेर मलाई मनपर्ने त्यो ठाडी भएको गाइदिनु भएन भन्नु होला कतिपयले, त्यो भन्नुहुन्छ। त्यसैले पनि सुनभन्दा महँगो असाध्यै चलेको गीत भएको कारणले पनि म त्यो सुन गुनगुनाउन चाहन्छु। म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिने छैन, आकाशको बाटो हिँडेर पुगिने छैन। पैसा ल्यासाउ भन्दो धन चाहियो घरवाली भन्दै, पैसा ल्यासाउ भन्दो धन चाहियो घरवाली भन्दै, काखको भाउ भन्दो आइजा बुवा गली गली, काखको भाउ भन्दो आइजा बुवा गली गली।
हुन्छ, मैले तपाईँलाई कार्यक्रम सेलिब्रेटीमा पाहुनाको रूपमा बोलाएँ। मेरो मनमा लागेका कुराहरू, दर्शक श्रोतालाई सुनाउन चाहेका कुराहरू सके जति मैले आज तपाईँबाट लिएर दर्शक श्रोतालाई दिने कोसिस गरेँ। तपाईँका आगामी योजनाहरू सबै सफल रहून्। साङ्गीतिक क्षेत्रमा सुरेश शाही जुन रफ्तारमा अगाडि दौडिराख्नु भएको छ, त्यसै गरी तपाईँ दौडिरहनुहोला। हाम्रा दर्शक श्रोताका लागि अझ मिठाभन्दा मिठा, अझै धेरै राम्रा उत्कृष्ट रचनाहरू, सिर्जनाहरू लिएर आउनुहोला। त्यसको लागि मेरो शुभकामना पनि छ। हस् त, तपाईँको अबको समय राम्रो रहोस्।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, हस्, धेरै धेरै धन्यवाद। मलाई पनि यो चर्चित कार्यक्रममा आफ्नो मनका बह पोख्न अवसर दिनुभयो र एउटा कलाकर्मीले आफ्नो मनका बह, मनमा लागेका कुराहरू यसरी भित्रभित्र गएर पोख्न पाउँदा पनि खुसी लाग्छ, सन्तुष्टि त्यही हो। त्यसैले आज असाध्यै खुसी लागेको छ यो प्लेटफर्म दिनुभयो। फेरि पनि यस्ता किसिमका केहीमा अझ बाँकी केही छन् भने त्यहाँ पनि तयार छु म चाहिँ। हजुर बोलाइदिनु भयो, यहाँको सबै परिवारलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ र अहिलेसम्म हेर्ने दर्शकलाई पनि मेरो एकदमै धेरै धेरै धन्यवाद छ। नमस्कार।
हवस् त दर्शकवृन्द, आजको सेलिब्रेटि कार्यक्रम यति नै। अर्को भागमा हामी विशेष व्यक्तिलाई निम्त्याएर रमाइलो कुराकानी गर्ने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हामीलाई फेसबुक र टिकटकमा पनि फलो गर्न नछुटाउनुहोला। अबको तपाईँको समय सुखद बितोस्। जय गीत, जय सङ्गीत, जय नेपाली चलचित्र। नमस्कार।
सबको मनमा बस्छ।